This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सत्तासीन पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरले पदीय आचरण प्रतिकूल अनुकूल काम नगरेको भन्दै महाअभियोग लगाउनका लागि हस्ताक्षर सङ्कलन गरेको विषय बाहिरियो। यो सँगै अब के उपसभामुखमाथि महाअभियोग लगाएर हटाउन सम्भव छ? जुन सत्तासीन पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा पार्टीको जम्मा 166 जना सांसद हुनुहुन्छ। बहुमत पुर्याउनको लागि 184 सांसद आवश्यक पर्छ। यो अवस्थामा यो प्रक्रिया अब कसरी अगाडि बढ्ला, यो विषयमा छलफल गर्छौँ। त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीभित्र आन्तरिक द्वन्द्व चुलिँदै गएको विषय बाहिरिएको थियो। अहिले अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच एकअर्कालाई आरोप प्रत्यारोप नगर्ने विषय या सहमति भएको भन्ने विषय पनि आएको छ। अब विशेष गरी यो पार्टीको जन्म भएको 4 वर्ष भयो। यो 4 वर्षका बीचमा यो पार्टी जुन ठोस रूपमा पार्टी बन्न सकेन भन्ने गुनासाहरू पनि आइरहेका छन्। अब यो पार्टीले के गर्छ अगाडि बढ्नका लागि, ठोस कार्यक्रम, कार्यनीति, कार्यदिशा कसरी तयार पार्दैछ, आज हामी विशेष गरी यिनै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीसँग आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद।
म सबैको प्रारम्भ चाहिँ अलिकति यो सत्तासीन पार्टी कङ्ग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोग लगाउनको लागि हस्ताक्षर सङ्कलन गरेको भन्ने विषय बाहिर आएको छ। यसलाई तपाईँले प्रारम्भिक ढङ्गले कसरी हेर्नुभएको छ?
खास ती समाचारहरू नै सुनेको हो। यसमा चाहिँ यो विषय त पुरानो हो, फेरि अहिले आएर पुनरावृत्ति अथवा यो विषय चाहिँ पुनः चर्चामा छ। यसमा एउटा पहिलो कुरा त नैतिकताको कुरा आउँछ। जो माथि नैतिकताको प्रश्न उठ्छ उसले नै मार्ग प्रशस्त गर्ने हो। यदि त्यस्तो गरिएन भने हटाउने विधि त त्यही महाअभियोग यताउता यस्तै विषय भए। तर योभन्दा पुग्नुभन्दा अगाडि अब हामीले योबाट केही शिक्षा लिने कि, मेरो चाहिँ यसमा के प्रेसक्रिप्सन छ भन्दा, जस्तो यो सार्वजनिक पद धारणा गर्ने मान्छेहरूका पनि सीमाहरू छन् कि आफ्ना लिमिटेसनहरू छन्। हामी एज अ नागरिक हामीले आफ्ना अभियानहरू चलाउँदा स्वच्छन्द ढङ्गले हामीले कति काम गरिरहेका हुन्छौँ। अनि जब राजकीय भूमिकामा भइसकेपछि त्यसका मर्यादा, सीमा, केही कानुनी प्रक्रिया र केही चाहिँ मूल्य मान्यताहरू र केही अभ्यासहरू, परम्पराहरू हुन्छन्, ती सबै कुरालाई ख्याल गर्न पर्ने हुन्छ। र एकजना मान्छेलाई त्यस्तो कुरा, एउटा सामान्य मान्छे एकैचोटि सार्वजनिक पद धारणा गर्दा राजकीय मामलामा पुग्दाखेरि ती सबै कुराको ज्ञानको सीमा पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराबाट शिक्षा लिएर कुन कुन विषयमा के के कुरा कसले कसले गर्न हुने र नहुने भने जस्तो एउटा आचरणको, व्यवहारको, डिप्लोमेटिक एउटा अभ्यासको केही ट्रेनिङ आवश्यक हो कि एमपीहरूलाई भन्ने कुरा चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ देखिएको छ। जस्तो 64को संविधान सभाबाट यता संविधान सभा सदस्यहरूदेखि यता अहिले प्रदेशसम्म आइपुग्दाखेरि चाहिँ जनप्रतिनिधिहरूको सङ्ख्या ह्वात्तै बढेर आयो होइन, हाम्रा संवैधानिक कानुनी व्यवस्थाहरूले बढेर आयो। यो बढेर आउने सन्दर्भमा मास स्केलमा जनप्रतिनिधि आउँदै गर्दा जनताको प्रतिनिधि त हो, जितेर आउनु भएको त हो, तर त्यसका केही सीमा मर्यादाका लागि उहाँलाई कहिले यो कुरा सिकाइयो त, कहिले भनियो त भन्ने विषय छ। त्यसले गर्दाखेरि हामीले एउटा जनप्रतिनिधि, सङ्घीय सांसद, प्रदेशको सांसद अथवा स्थानीय जनप्रतिनिधिहरूलाई सर्टेन कोर्सको एउटा ट्रेनिङ आवश्यक हो कि जस्तो लाग्यो। जस्तो सङ्घीय सांसदको लागि चाहिँ नयाँहरूलाई, अब पुरानाहरू अब यो पछिल्ला 30-35 वर्ष निर्वाचित भएर राजकीय भूमिकामा हुने मान्छेहरूलाई त चाहिएन, तर नयाँहरूको लागि चाहिँ जस्तो नेपालको सीमाको सुरक्षाको विषय, डिप्लोमेटिक हाम्रा रिलेसन्स, हाम्रो पञ्चशीलको सिद्धान्त भनेको के हो, हामीले यो विषयमा कति बोल्ने कति नबोल्ने, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर कति हस्तक्षेप गर्ने या नगर्ने, आफ्ना सीमा र मर्यादाका बारेमा कतिपय मान्छेलाई थाहा नहुन सक्छ।
भनेको मतलब उहाँले भनेको पनि यही छ, जो उहाँले भनेको पनि अब धेरै कुरा जानकारी भएन भन्ने कुरा उहाँले गर्नुभएको छ।
त्यसले गर्दा ट्रेनिङ गर्नुपर्छ। मलाई यस्तो लाग्यो,
यो चाहिँ मतलब अन्जानमा गरेको गल्ती भनेर बुझ्ने?
होइन, अब मैले उहाँको गल्ती र नगल्तीको पैरवी गर्न चाहिँ चाहन्न, तर मान्छेले यसरी जस्तो धेरै सांसदहरूले एकचोटि रातो पासपोर्टको दुरुपयोग गरे, मैले कस्ता समेत मान्छे देखाएको छु भने मानौ मेरो रातो पासपोर्ट तपाईँलाई नदिए बापत हिमालजी रिसाएर मसँग जिन्दगीभरि मेरो विरोधी भएका यस्ता उदाहरणहरू पनि मैले प्रशस्त मान्छे भेटेको छु। त्यसले गर्दा रातो पासपोर्टको दुरुपयोग होस्, अनि यस्तो भिजिट भिसाको सन्दर्भमा चाहिँ सिफारिसको कुरा होस्, रोस्टरमा मान्छे राख्ने कुरा होस्, यी यस्ता कुराहरू चाहिँ मान्छेलाई थाहा नभएर यस्ता कुराहरू हुन्छन्। कतिपयले थाहा भएर लोभ लालचमा पनि गरे होलान्, कतिपय मान्छेलाई थाहा भइहाल्छ नि भनेर थाहा नभएर पनि मान्छेले गरिरह होला।
यो चाहिँ अब
त्यस कारण यस्ता चिजहरूलाई सिकाउनुपर्छ भन्ने हो मेरो कुरा, योबाट शिक्षा लिउँ।
पदीय आचरण अनुकूल काम नगरेको भन्दा अब यो अगाडि असोतिर पनि यो विषय उठेको थियो, त्यो बेला नि महाअभियोग लगाउने या हटाउने केही विषय चर्चामा थिए, तर यो एक वर्ष हुने लाग्दाखेरि यो विषय फेरि उकियो। भनेको मतलब सत्तासीन पार्टीले संवैधानिक परिषदमा चाहिँ बहुमत छैन, त्यो हिसाबले त्यो बहुमत पुर्याउनको लागि उपसभामुखलाई हटाएर जुन त्यो स्वार्थ सिद्ध गर्न चाहन्छन् भन्ने कुरा पनि माओवादी लगायतका चाहिँ प्रतिपक्षी दलको बैठक पनि बसेको थियो, के अरे सशक्त प्रतिवाद गर्ने कुरा नै भएको छ। यसमा चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, यस्तो छ, मलाई राजनीतिक दाउपेचको हिसाबले त यस्तो कार्ड पाएपछि जसले पनि खेलिहाल्छ होइन, त्यसलाई अनौठो कुरा भएन नि त। ल तपाईँले भने तपाईँको स्टेटमेन्टलाई मान्ने हो भने पनि सत्तासीन दललाई संवैधानिक परिषदमा बहुमत, कम्फर्ट बहुमतको लागि यस्ता कमजोरी भएको भएर त खेल्ने मौका पाउनुभयो। कसैले पनि कमजोरी प्रश्न उठाउने ठाउँ नदिएको भए त खेल्ने मौका हुने थिएन नि त। त्यो त राजनीतिमा त त्यही भएर मौका दिनु हुँदैन भने हो नि त। त्यस कारण उहाँहरूले प्रयोग गर्नुभयो, किन गर्नुभयो भन्ने हामीले त्यो प्रश्न उठाउनै पाउँदैनौँ, ताकि किन हामीले मौका दियौँ, कमजोरी त आफ्नो साइडबाट भयो नि।
यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ? ताकि अब उहाँलाई महाअभियोग लगाएर पनि अब हटाउने विषयमा बहुमत चाहिन्छ, तर सत्तारूढ दल काङ्ग्रेस र एमालेसँग त्यो बहुमत त पक्कै छैन। अब साना दल माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलले समर्थन गर्नै पर्छ। यो हिसाबले त्यो सम्भव छ के देख्नुहुन्छ?
यो धेरै ठुलो, मेरो विचारमा this is not big deal, यो धेरै ठुलो विषय नै होइन। व्यक्तिको हिसाबले र अभ्यासको हिसाबले ठुलो कुरा हो। अब मान्छेले यतिसम्मको आचरण व्यवहार चाहिँ कमजोर गरे भन्ने कुरा त इतिहासमा यो धेरै ठुलो विषय हुन्छ, नत्र त्यति ठुलो विषय होइन। जुन सरकारले चाह्यो भने उसले आफ्नो लागि
तर महाअभियोग लगाउने विषय नै जस्तो अब सुशीला कार्कीको सवालमा होइन, त्योभन्दा पछाडि पनि विषय महाअभियोग एक दुईवटा विषय उठे जस्तो लाग्छ। अब महाअभियोग जस्तो यो त गम्भीर विषय हो नि, यसलाई अलिकति हलुका रूपमा एकअर्काको स्वार्थ सिद्धि गर्ने ढङ्गले प्रयोग गर्न त अलिक असामान्य भएन र यो त?
जस्तै यो कस्तो हुन्छ नि, राज्यका विभिन्न अङ्गका प्रमुखहरूको हकमा चाहिँ प्रमुख उपप्रमुख, अब राष्ट्रिय प्रति के भन्छ व्यवस्थापिकाको हकमा चाहिँ प्रमुख उपप्रमुखलाई पनि हामीले एउटा ठाउँ दिइरहेछौँ। अनि यसमा चाहिँ के भयो भने उहाँहरूले कि आफै राजीनामा दिनु पर्यो, कुनै नैतिक पतन काम हुने काम देखिए, नैतिक पतन हुने फौजदारी अभियोग लागेको त स्वतः निलम्बन भइहाल्यो। कतिपय उहाँहरूले आचरणयुक्त कामहरूमा नैतिकताका प्रश्न उठ्ने कामहरू गर्नुभयो भने चाहिँ कि आफै राजीनामा दिनु पर्यो कि महाअभियोग लाउनु पर्यो, दुईवटा अप्सन भएको भएर मान्छेले महाअभियोगको एउटा त्यो प्रयोग गर्ने सिलसिला चाहिँ सुरु चाहिँ भएको छ। जस्तो न्यायपालिकाका प्रमुख दुईजनालाई महाअभियोग लगाएको जुन इस्यु छ, व्यक्तिले आज के स्टेटमेन्ट दिन्छन् भन्ने कुरामा म त्यता जान चाहन्न, तर ती महाअभियोग दर्ता गरेर छलफल नगरिनु दलहरूको अकर्मण्यता हो र लहरमा लगाएको महाअभियोग हो भन्छु म। त्यसमा म त्यो गर्नु हुँदैन भन्छु त्यस्तो काम। त्यसकारण जुन कुरा तपाईँ प्रमाणित गरेर कारवाही गर्न सक्नु पर्यो नि त। महाअभियोग लगाएपछि मान्छेलाई निलम्बित अवस्थामा रहन्छ र काम कारवाहीबाट वञ्चित गरेर अनि झुन्डाउने कुरा चाहिँ राम्रो चाहिँ होइन। त्यसकारण दलहरू जिम्मेवार बन्नै पर्छ।
भने मतलब महाअभियोग लगाएर उहाँलाई हटाउने कुरा
लगाएर हटाउन सकिन्छ, हटाउनुहोस्, तपाईँले पाउने संवैधानिक कानुनी बाटो, कानुनले तपाईँलाई बाटो दिएछ, मार्ग प्रशस्त गरेछ।
त्यो ठिक छ, त्यसको लागि त तपाईँहरूको पार्टीले सपोर्ट गर्नु पर्यो या माओवादी अन्य पार्टीले सपोर्ट गर्नु पर्यो नि।
अनि यदि दर्ता गरेर छलफलै हुँदैन भने त्यस्तो महाअभियोग दर्ता नगरौँ। मैले भन्छु कारवाही गर्न त कसैले गल्ती गरेछ, गल्ती गरेको कुरा प्रमाणित भयो भने छलफल गरेर पास हुने प्रक्रिया त अर्कै हो नि त फेरि। त्यस कारण त्यहाँनिर तपाईँले भने जस्तो फेरि कोही महाअभियोग दर्ता गर्दैमा फेरि टाउका गनेर अनि त्यस पछाडि त्यो पारित गर्दैमा भन्नेतिर नजानुहोस् न। तपाईँले यसको त प्रक्रिया छ नि, प्रक्रियामा पहिला महाअभियोग दर्ता गर्न त जम्मा 30%ले दर्ता गर्ने हो, पास गर्न 2/3 चाहिन्छ।
दर्ता गरेर
अनि 2/3 चाहिन्छ भने के चार्ज गरेर महाअभियोग लागेको हो, त्यो चार्जहरूका बारेमा छलफल हुन्छ।
चाहियो।
अनि त्यो प्रमाणित जस्तो जसलाई प्रमाण चार्ज लाग्छ उसले चाहिँ प्रमाणको भार आफूले पुर्याउनु पर्यो कि मैले गरेको छैन भनेर, जसले चार्ज लगायो उसले पनि प्रमाणको भार पुर्याउनु पर्छ कि तिमीले यो यो काम गर्यौ भनेर। ती दुईटा प्रमाणको आधारमा प्रमाणको भार जता हुन्छ उसैले उसैका पक्षमा निर्णय हुने हो। त्यसले गर्दाखेरि चाहिँ महाअभियोग दर्ता गर्ने कुरा खेलाँचीपूर्ण ढङ्गले लिनु हुँदैन, तर दर्ता गरिसकेपछि तपाईँ छलफल गरेर पास गर्नुहोस् या फेल गर्नुहोस्, निर्णय चाहिँ दिनुपर्छ। मैले टुङ्गाउने कुरा गरेको, को कसले भोट हाल्छ हाल्दैन यता पार्टी दलतिर नजाम। यदि महाअभियोग दर्ता गर्ने हो भने टुङ्गाउनु चाहिँ पर्छ, किनकि हामीले विगतमा गरेका अभ्यासहरूले दर्ता गऱ्यौँ छलफलै गरेनौँ, त्यो चाहिँ हाम्रो राजनीतिक अपरिपक्वता भयो नि त। त्यसले त
त्यस अर्को विषय चाहिँ जस्तो यसो हेर्दा काङ्ग्रेस र एमालेको यो सरकार बने पछाडि अब त्यो राजनीतिक धरातल फेरिएसँगै माधव कुमार नेपालको सवालमा पतञ्जलीको विषय उठ्यो होइन, त्यसै गरी उपेन्द्र यादवको सवालमा यो गौर हत्याकाण्डको विषय पनि उठेको छ यति बेला, अनि अग्नि सापकोटाको विषय पनि उठ्यो। अब रासपा सभापति रवि लामिछानेका विषयमा यो राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरूले हस्ताक्षर अभियानै गर्नुभयो। यो सबै हेर्दा के सत्तासीन पार्टी काङ्ग्रेस र एमाले सुशासन कायम गर्न या भ्रष्टाचार अन्त्य गर्नका लागि एकदम दत्तचित्त भएर लागेका छन् या यो राजनीतिक प्रतिशोध इगो साधिरहेका छन्, के लाग्छ यहाँलाई यो घटनाक्रम हेर्दाखेरि?
सरकारमा हुँदाखेरि अथवा सरकारभन्दा बाहिर हुँदाखेरि सबैले लाउने रटान भ्रष्टाचारको उन्मूलन गर्छु, विथितिहरूको अन्त्य गर्छु, सुशासन दिन्छु भन्ने होइन र सबैले भन्ने हो।
सबैले भन्ने हो।
अनि भएपछि त गर्न पर्यो नि त। अनि गर्ने कुरा जब काममा जान्छ त्यस पछाडि त्यसलाई राजनीतिक रङ दिएर जोगाउने कुरा चाहिँ हुँदैन। अपराध र राजनीति चाहिँ फरक फरक ठाउँमा उभिनुपर्छ भनेर हामीले 2070-72तिर खास गरी 63 65 64 65देखि 70-72 सालसम्म नेपालमा एक प्रकारको यो गुन्डागर्दी, आपराधिक क्रियाकलापहरू होइन, शरीर बन्धकदेखि विभिन्न खालका अपहरण फिरौतीसम्मका कुराहरूमा मान्छेहरू जसरी लागेका थिए। तपाईँको यस्तो समय थियो कि कुनै कन्ट्र्याक्टरले तपाईँको 2-3 बस गुन्डा लगेर तपाईँको टेन्डर कब्जा गर्ने जस्ता जुन अवस्थाहरू थिए नि, हो त्यो अवस्थाकै बेला हामीले के भनेका थियौँ र राजनीति र अपराधलाई छुट्याउ र यस्ता आपराधिक मान्छेहरूलाई कारवाही गर भन्ने कुरा भन्दै आएको। त्यति बेला त हामी स्टुडेन्ट पोलिटिक्समा थियौँ, हाम्रो कुरा सुनिन्थ्यो पनि, हाम्रो कुरा दबाबको रूपमा हेरिन्थ्यो पनि। त्यसले गर्दा हामी जुन कुरा त्यो कुरा हामी त्यो बेलामा जब गुन्डाहरूले ठेक्का कब्जा गर्ने स्थिति आउँथ्यो त्यो बेलालाई पनि कुनै त्यो दलहरू विभाजित भएर गुन्डाहरूको पक्षमा उभिने होइन, शरीर बन्धकमा लागेका मान्छेहरूको पक्षमा उभिने जे गर्थे त्यति बेला पनि हामी गलत हो भनिरहने मान्छे भएको कारणले गर्दा म के भन्दिनँ भने जसले गल्ती गरेको छ, गल्ती गरेको कुराको ढिलो चाँडो कुनै न कुनै कुरा पुनरावृत्ति भएर आउँछ। गौर हत्याकाण्डको विषय चाहिँ सामान्य कुरा थिएन। 29-29 जना मान्छे मारिएको, कत्लेआम भएको, एक प्रकारको संहार भएको स्थिति हो नि त। त्यति बेला त्यो राजनीतिक रङमा त्यो हत्याकाण्डलाई जसरी छोपछाप गर्ने कुरा गरिएको थियो त्यो गलत थियो भन्छु म। त्यो बेलै पनि गलत हो, गौर हत्याकाण्ड छानबिन गर्नुपर्छ भन्ने स्टेटमेन्ट दिने मान्छे हुँ। जनआन्दोलनमा जे भयो, जनआन्दोलन दबाउनको लागि जे प्रयोग गरियो त्यो पनि छानबिन गर्नुपर्छ भन्ने मान्छे हो नि त हामीहरू। त्यसकारण हत्या जस्ता विषयहरू अझ त्यसमा पनि तपाईँको एक हिसाबले एउटा विचार रोजे बापत, एउटा राजनीति रोजे बापत अथवा एउटा कार्यक्रममा सहभागी भए बापत हुने संहारहरूको त विरुद्धमा हिजो पनि आवाज उठाउँदै आएको। अनि भ्रष्टाचार र सुशासन त हाम्रो परिपूरक होइन र भ्रष्टाचार विरुद्धको कुरा गर्ने मान्छेले सुशासन सदाचारको पक्षमा उभिनै पर्छ नि। त्यसो हुँदा जो कोही मान्छे कारबाहीमा पर्दाखेरि पनि तपाईँले फेरि म तपाईँलाई हिमालजीलाई मुद्दा लाग्यो, मैले तपाईँ र म यहाँ बसेर भ्रष्टाचार विरोधी सुशासनको भयङ्कर गफ गरौँ होइन, अनि तपाईँ र मलाई मुद्दा लाग्यो भने प्रतिशोध भन्ने, अनि कसलाई लागेको मुद्दा प्रतिशोध होइन त? दिन दशा दुःख लाग्नु भने त प्रतिशोधै हो नि त। अहिले यो अब मैले त्यति होइन, त्यति म चाहिँ यो एस्ट्रोलोजी अथवा यो यस्तोतिर म त्यत्रो अध्ययन पनि छैन, त्यति उ गरेको छैन।
अहिले उठेको विषय त फेरि तपाईँकै पार्टीका अध्यक्षको विषय नै उठेको छ होइन, उहाँले
आजभोलि यो भर्चुअल प्लेटफर्महरूमा कन्टेन्टहरू आइरहेको हुन्छ नि, अनि ग्रह दशा यहाँ त्यहाँ भनेर भने हुन्छ नि। यद्यपि मेरो त्यत्रो बिलिफ सिस्टमले काम त गरेको होइन। के हुन्छ भने के भन्छ भने कुनै न कुनै मान्छेलाई केही न केही भएर भएको भन्ने, अब भनौँ न एउटा सोलर सिस्टमको गफ गर्दै गर्दा भनिरहेको हुन्छ भने कुनै न कुनै हिसाबले आफ्ना कमीहरू भए बापत आउने चिजहरूका लागि म निर्दोष छु भने म निर्दोषिताको प्रमाणपत्र लिने ठाउँ चाहिँ अदालतै हो।
विश्वास गर्नुहुन्छ?
अन्त गीत गाएर मिल्दै मिल्दैन क्या त्यो कुरा।
तर मेन कुरा चाहिँ प्रश्न कहाँ थियो भने काङ्ग्रेस र एमाले सत्तामा आएपछि साना दललाई निश्चित बनाउने र ठेगान लगाउने तरिकाले अगाडि बढ्यो। त्यो चाहिँ उदाहरणका लागि तपाईँकै पार्टीका अध्यक्ष, राज्यसभाका सभापति रवि लामिछानेको विषय, त्यसपछि अहिले उपेन्द्र यादवको विषय पनि उठ्यो, लगायत लगायत चाहिँ लाई जो जो चाहिँ अहिले पनि अगाडि आउँछन् उनीहरूलाई ठेगान लगाउन लाग्यो भनेर भन्छन् कि।
हिमालजी मलाई यहीँ भनिहाल्छु तपाईँलाई, यहीँनिर होइन तपाईँलाई मैले यहीँनिर भन्छु, रवि लामिछानेजी गृहमन्त्री हुँदै गर्दा भ्रष्टाचारका सारा फाइल खोल्छु, सबलाई लगेर थुन्छु। मैले त्यो तपाईँको नौबस्तामा सहरी विकास मन्त्रालयले बनाएको कारागार नेपाल बाँकेको, मेरो कार्यकालमा अनगोइङ थियो, म त्यहाँ पनि भिजिट गरेको छु। र त्यहाँ नौबस्ताको कारागार कस्तो भने त्यहाँ एउटा औद्योगिक क्षेत्र पनि छ, तर उद्योगहरू स्थापना भएको छैन। अब त्यहाँ चाहिँ ठुलो र सुविधा सम्पन्न कारागार हो र त्यहाँ चाहिँ भोलि कस्तो छ भने मान्छेहरूलाई चाहिँ काम गर्ने, सिप सिक्ने एउटा वातावरणसहितको के रिहेबिलिटेसन सेन्टर जस्तो खालको ओपन कारागार पनि छ नेपालगञ्जमा। अनि त्यो हिसाबले बनाइएको, त्यो नयाँ ढङ्गले डिजाइन गरेको कारागार हो त्यो सहरी विकास मन्त्रालय, हाम्रो मन्त्रालयले बनाएको। उहाँले त्यो ओपनिङ गर्ने गर्दा सब मान्छेलाई लगेर यहाँ थुन्छु भन्दै हुनुहुन्थ्यो नि त। उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुँदा सारामा त्यो कारागार फेरि गृह मन्त्रालयले अपरेसन गर्ने भयो नि त। म थुन्छु भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो, सारा मान्छेलाई लगेर थुन्छु, कारागार उद्घाटन गरेँ आदि इत्यादि भने होइन। ए उहाँले गर्दाखेरि चाहिँ सुशासनको कुरा, फेरि उहाँले फेरि सहकारी ठगीमा उहाँ पर्दाखेरि चाहिँ फेरि उहाँलाई प्रतिशोध लिए भन्न मिलेन, किनकि रविजीले नै यो कुरा संसदको रोस्टरबाटै भनेको होइन र पतञ्जलीको फाइल आजैबाट ओपन भयो, गिरिबन्धुको फाइल ओपन गर्छु, भुटानी शरणार्थीको छलफललाई के अरे फाइल क्लोज भएको छैन, अनगोइङ छ, त्यसपछि आएर यो बाल मन्दिरको रिओपन गर्छु, कुन्नी कहाँको ओपन गर्छु, आजैबाट फाइल खुले, सहारा मान्छे लगेर थुन्छु, यो जेलमा हाल्छु, उहाँले पार्लियामेन्टबाट भने हो। जबकि उहाँले पनि भन्नुभएको छ भने फेरि उहाँलाई कसैले यस्तो कपोकल्पित कुरा त उहाँलाई चाहिँ सहकारी ठगीको लागेको होइन नि त। उहाँ चाहिँ जुन काममा संलग्न हुनुभयो, उहाँमाथि प्रश्न उठ्यो, संसदले छानबिन गर्यो। संसदको भाषा चाहिँ सन्तुलित हुन्छ। अनुसन्धान सांसदहरू चाहिँ अनुसन्धानमा काबिल जनशक्ति होइनन्, उहाँहरूले चाहिँ खालि विवरण मात्रै सङ्कलन गर्ने। अनुसन्धानको काबिल मान्छे त को हो भन्दा हाम्रा इन्स्टिट्युसनहरू छन् अनुसन्धान गर्ने, त्यहाँ अफसरहरू हुन्छन् अनुसन्धान अधिकृतहरू, उहाँहरू नै काबिल मान्छे हो। जस्तो म सांसद हुँदैमा म अनुसन्धानकर्ता होइन, तर के हो भने विषय चाहिँ मैले बुझ्न सक्छु, त्यति मात्रै, कानुन र विषयवस्तु क्रियाकलापहरू बुझ्न सक्छु, त्यति मात्रै कुरा, अनुसन्धानकर्ता होइन।
उहाँकै सवाल तपाईँले कुरा ल्याइहालौँ, म एउटै प्रसङ्ग तपाईँलाई सहज बनाउँछु, होइन केही विषयलाई म सहज बनाउँछु।
त्यसले गर्दा यो विषयमा यो कुरा गर्छु। जस्तो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा, उहाँ उप प्रधानमन्त्री हुँदा उहाँहरू सबैजनाले यही कुरा गरिरहनु भएको थियो, आज फलानु समात्ने, भोलि फलानु समात्ने, पर्सि फलानु समात्ने भनिरहनु भएको थियो त।
जस्तो
त्यसकारण सत्तामा हुँदा समात्छु भन्ने, भ्रष्टाचारमा यो सबै भ्रष्टाचारीहरू हुन्, यिनलाई मैले टुँडी खेलमा उभ्याउँछु भन्ने, सत्ताबाट बाहिर झरिसके पछाडि चाहिँ कथम कथाजित आफैलाई ती आफूले गरेको कर्म, यदि कर्म अनुसारको हुन्छ, कर्म अनुसार चाहिँ कसैले फेरि सरकारले आफूमाथि एक्सन गर्यो भने यो खालको प्रतिक्रियात्मक रोइलो गर्ने कुराले चाहिँ हामीलाई सुशासन हामीले दिन सक्दैनौँ र जनताहरूलाई चाहिँ हामीले अलि दिग्भ्रमित पो गर्छौँ कि, त्यसकारण विचार गरौँ।
तर एउटा विषय चाहिँ उहाँलाई प्रतिशोध भयो राजनीति भनेर पूर्व न्यायाधीशदेखि लिएर अब अहिले 27-28 लाख जनाले हस्ताक्षर गरिसक्नु भएको भन्ने रेकर्ड छ क्यार। यो हिसाबले हेर्दाखेरि यति धेरै मानिसहरूले प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु त्यसो भएदेखि?
प्रतिशोध भयो र भएन भनेर बाहिर जनताले गरेको हस्ताक्षर चाहिँ अदालतमा प्रमाण लाग्दैन। प्रमाण के लाग्छ भने उहाँले के काम गर्नुभयो, उहाँले के प्रमाण राख्नुभयो, उहाँले के बयान दिनुभयो, के अभिव्यक्ति दिनुभएको छ, ती चाहिँ प्रमाण हुन्। किनभने प्रमाणको परीक्षण प्रारम्भिक एउटा प्राथमिक प्रमाण, एउटा सेकेन्ड्री प्रमाण हुन्छ, सुनि जान्ने प्रमाण चाहिँ लाग्दैन अदालतमा। त्यसले गर्दाखेरि उहाँले जति पनि ग्यालेक्सी 4K television किन्ने सन्दर्भमा जति पनि सहकारी 4-5वटा सहकारीबाट उहाँहरू सहितको टिमले सङ्गठित ढङ्गले पैसा ल्याएर जनताको सानो स्मल बचतकर्ताहरूको, साना बचतकर्ताहरूको पैसा हिनाबिना भएर बचतकर्ताहरूले तपाईँको आफ्नो बचत डिपोजिट फिर्ता लिन नपाएर जुन खालको एक प्रकारले इकोनोमीलाई पनि एक प्रकारले धक्का दिने जस्तो काम भएको थियो नि त्यो बेला, त्यो प्रकरण भएको भएर बाहिर गरिएका हस्ताक्षर चाहिँ पोलिटिकल कन्जम्सनको लागि, मिडिया कन्जम्सनको लागि चाहिँ हुन्छ, तर अदालतभित्र प्रमाण चाहिँ लाग्दैन। अदालतभित्र प्रमाण त्यो लाग्छ जुन प्रमाणको आधारमा उहाँलाई अभियोग लगाइयो, अभियोजन गरियो र त्यो अभियोजनलाई पुष्टि गर्ने प्रमाण अनुसन्धानकर्ताले जति जुटाउनुहुन्छ र उहाँले त्यसलाई स्वीकार अथवा डिनाइ गरेर जे बयान दिनुभएको छ अदालतमा, अनि बयान दिएको हकमा स्वीकार गरेको स्वतः प्रमाण लायो, स्वीकार गर्नु भएको छैन भने चाहिँ नस्वीकार गरेको प्रमाणको भार पनि उहाँले दिनुपर्छ। त्यसले गर्दा उहाँ दोषी र निर्दोषी हुने कुरा चाहिँ निष्पक्ष र सबैले विश्वास गरेको न्यायपालिकामाथि विश्वास गर्ने हो। त्यसले गर्दा अनि मैले होइन
भनेपछि यो हस्ताक्षर अभियानको, यो हस्ताक्षरको कुनै अर्थ, त्यसको कुनै औचित्य छ कुनै राजनीतिक या कानुनी?
पोलिटिकल्ली त मैले मेरो त्यहाँ पनि एमपी साथीहरू, हामी कहिले अब कतिपय साथीहरू त हामी सँगसँगै कुनै इस्युमा काम गरेका साथीहरू पनि हुनुहुन्छ, मेरो पर्सनली पनि कुरा हुन्छ। हुँदाखेरि चाहिँ पोलिटिकल कन्जम्सनको लागि चाहिँ उहाँहरूलाई भएको छ, किनकि यो नाममा उहाँहरू जनताको बिचमा जानुभएको छ, रवि लामिछानेलाई अन्याय भयो भनेर मान्छेलाई भनिदिँदै हुनुहुन्छ, अनि त्यसमा चन्दा सङ्कलनको काम गरिरहनु भएको छ, पार्टी चलाउने एउटा आधार त्यो पनि होला। अनि त्यसको दीर्घकालीन इम्प्याक्ट के हुन्छ भन्ने कुरा चाहिँ मैले आज भन्न जरुरी छैन, भन्न त म सक्छु, तर उहाँहरूले पोलिटिकल कन्जम्सनको लागि गरेको कुरा हो। र डेमोक्रेसीमा सबै कुराको निरूपण भोटद्वारा हुने होइन, भोटबाट हुने त चुनाव जित्ने मात्रै हो। चुनाव जितिसकेपछि तिनै विधायकहरूले बनाएको कानुन र कानुनको मर्यादाभित्र, त्यसका मापदण्डभित्र, कानुनका सिद्धान्त, कानुनका सर्वमान्य प्रतिपादित सर्वमान्य सिद्धान्तहरू छन्, विधिहरू छन्, हो त्यो मानेरै जाने हो। त्यसकारण हरेक बेला तपाईँको यो जनताको जनमत डेमोक्रेसीमा चाहिँ भोट हाल्ने बेलामा हो। तपाईँ एउटा फटाहालाई पनि त्यसले त्यसको चाहिँ खासै केही पनि अर्थ राख्दैन।
अरू बेलाको हस्ताक्षर अभियान या हस्ताक्षरले कुनै अर्थ राख्दैन।
खास गरी कुनैलाई फौजदारी कसुर लागेको छ र त्यो फौजदारी अभियोग लागेको मान्छेका लागि गरिएको हस्ताक्षरको कुनै पनि मिनिङ हुँदैन।
अनि अर्को विषय चाहिँ अब तपाईँकै पार्टीका अध्यक्ष सभालाई लिएर तपाईँले बोल्नु भएको छ, यसमा मैले ठोस रूपमा प्रश्न गरिनँ, तर एउटा मात्रै कुरा चाहिँ उहाँहरूले भनेको नि प्रतिशोधै भन्नुभएको छ, या अध्यक्ष नेपालले पनि त्यो कुराकानी गर्नुभयो, अन्य नेताहरूले पनि प्रतिशोध साधेर यो चाहिँ आरोप लगाइयो या चाहिँ मुद्दा अगाडि बढाइयो भन्ने किसिमको चाहिँ अरू नेताहरूको त्यो छ, तपाईँको चाहिँ के छ?
मेरो पार्टीले नै निर्णय गरिसकेपछि त मेरो व्यक्तिगत विचार त भनिरहनु परेन, होइन? दलीय हिसाबले आफ्नो नेतालाई कुनै अभियोग लाग्दा राजनीतिक प्रतिशोध हो भन्ने आम रूपमा हाम्रो चलनै छ, त्यो निष्कर्ष निकालेर भन्ने कुरा छ। रासपाले पनि त्यही भनेको छ, समाजवादी पार्टीले पनि त्यही भनेको छ। यसमा पार्टीले नै त्यो निष्कर्ष निकालिसकेको परिस्थितिमा चाहिँ मैले बोलिरहनु परेन, बोलिरहनु परेन, बोलिरहनु परेन, होइन, बोलिरहनु परेन।
मा तपाईँले बोलेको अर्थ रहेन, बोलिरहनु परेन कि त्यसको अर्थ हुँदैन।
म पार्टीको सदस्य भएपछि त्यहाँ बोलिरहनु पर्ने आवश्यकै भएन।
ओके, यो विषयलाई यहीँ टुङ्ग्यौँ हामीले। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो सक्रिय राजनीतिमा आउनु भएको छ, एमाले उहाँको सदस्यता नवीकरण त गरेन र पनि अहिले हिजो मात्रै उहाँ चाहिँ विराटनगर जानुभएको विषय आएको छ, सक्रिय राजनीतिमा उभिनु भएको छ। यो विषयलाई लिएर चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीभित्र चाहिँ अलिक खुसियाली छाएको छ भन्ने विषय पनि आएको छ। उहाँको त्यो राजनीतिमा घुमिने विषय र नेकपा एकीकृत समाजवादी पार्टीभित्रको त्यो उत्साहलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो जोडिन्छ कहीँ न कहीँ?
यसमा मेरा दुईटा कुरा छन्। म समाजवादी पार्टीले कति त्यो सेलिब्रेसन गर्यो त्यता कमेन्ट गर्न पनि चाहन्न। अनि पूर्व राष्ट्रपतिज्यू राजनीतिमा आउने, एमालेको पार्टी मार्फत राजनीतिमा आउने कुरालाई पनि म कमेन्ट गर्दिनँ, किनभने त्यो पार्टीको मामला भयो, यो पार्टीको मामला भयो। सिद्धान्त त व्यवहार त र यसबाट स्थापित मान्यता अनुसार चाहिँ यद्यपि त्यो कुरा अब डिस्कसन होला। म कस्तो विचार राख्ने मान्छे हुँ भन्दा मेरो निजी विचार भन्छु, राष्ट्रपति प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि राष्ट्रपति हुनु हुँदैन भन्ने मान्छे हुँ म। किन भन्दा राष्ट्रपति सेरेमोनियल पद हो, प्रधानमन्त्री कार्यकारी पद हो। अनि राष्ट्रपति प्रधानमन्त्री भइसकेको मान्छे जसले चाहिँ एक्जिक्युटिभ पावर अभ्यास गरिसक्छ त्यो मान्छे राष्ट्रपति भइसकेपछि सर्वोच्च पद भयो। सर्वोच्च पदमा जाँदा उसलाई कतै पावरको क्रेभिङ त हुने नै भइहाल्यो, तर एक्जुकेसनको पनि क्रेभिङ, अलिकति अभ्यास गर्ने, अलिकति हस्तक्षेप गर्ने त्यो खालको एउटा प्रवृत्ति बढ्यो भने राष्ट्रपति शीतल निवास र बालुवाटारले प्यारलल शासन सत्ता सञ्चालन गर्ने परिस्थिति बन्न सक्छ। त्यसो भयो भने हाम्रो संवैधानिक सङ्कट खडा हुन्छ।
किनभने राष्ट्रपति त एक्जिक्युटिभले कार्यकारीले गरेका निर्णयहरूको मान्ने प्रमाणीकरण गर्ने मात्रै मान्छे हो, उसले विवेकको प्रयोग होइन, संविधानको संरक्षक कानुनको परिपालक मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपति प्रधानमन्त्री भइसकेको व्यक्ति पनि राष्ट्रपति हुनु हुँदैन, ताकि उसले एक्जिक्युटिभ पावर अभ्यास गर्ने सन्दर्भमा उसले जे अभ्यास गरेको छ, जे एउटा पावरको एउटा एउटा एक प्रकारको त्यो डिजायर हुन्छ नि, हो त्यो डिजायरले माथि माथि भइसकेपछि
तर प्रधानमन्त्रीले त गरिसके, राष्ट्रपति प्रधानमन्त्रीले जुन कार्यकारी अधिकार प्रयोग गरिसकेको हुन्छ, तर राष्ट्रपति भएको व्यक्तिले कार्यकारी अधिकार प्रयोग गरेको हुँदैन। त्यो हिसाबले चाहिँ ऊ राजनीतिमा आएर फेरि प्रधानमन्त्री बन्ने त्यो बाटोमा जाँदै गर्दा त्यो चाहिँ ठिक हो त
अनि होइन अनि त्यस्तो भन्ने विचार राख्ने मान्छे म चाहिँ संवैधानिक र कानुनी सङ्कट भोलि मुलुकलाई कता जान्छ भन्ने हिसाबले सोच्ने भएको भएर म विचार त प्रधानमन्त्री भएको मान्छे त राष्ट्रपति हुनु हुँदैन, त्यो सेरेमोनियल पद हो भन्छु भने राष्ट्रपति राज हेड अफ the state भएको मान्छे फेरि आएर होइन अनि सक्रिय राजनीति मार्फत दलको सदस्य मार्फत फेरि पावर एक्सर्साइजमा आउँछु भन्ने कुरा चाहिँ यो सिद्धान्त त व्यवहार त हामीले भर्खरै संस्थागत गर्न लागेको गणतन्त्र यो हिसाबले चाहिँ यो राम्रो होइन।
भनेपछि नैतिकता र सिद्धान्त मात्रै हो, कानुनी रूपमा त काहीँ बाधा अड्चन छैन पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनको लागि, होइन?
होइन कानुनी रूपमा त किनभने त्यो खासमा कानुन कसरी बनाइन्छ भन्दा मैले अब कानुनको एउटा कानुन बनाउने अभ्यासमा पनि काम गरेको भएर कानुनमा कस्ता कुरा अन्डरस्टुड हुन्छन् भने यो कुरा त्यो प्रयोगै हुँदैन भन्ने चिज हुन्छ क्या, जुन कुराको लागि बोल्नै पर्दैन क्या। त्यस कारणले राष्ट्रपति भएको मान्छे फेरि दलीय सदस्य भएर आइहाल्छ र ऊ फेरि आउँछ। यदि त्यस्तो कुरा भएको भए 72 सालमा संविधान जारी गर्दा अनि त्यस पछाडि त्यो संविधानमै लेखिन्थ्यो, तर त्यो कुरा परिकल्पनै गरिरहेको थिएन, जसले गर्दा यो परिकल्पनाभन्दा बाहिरको कुरा हो। र
परिकल्पना नगरेको भनेको पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउँदैन होला भन्ने त्यो मान्यता भयो, त्यो बुझाइ भयो।
व्यक्ति त अब आउँदैन, यो अन्डरस्टुड कुरा हो, किनकि हेड अफ the state हो, संविधानको संरक्षक हो, कानुनको परिपालनाकर्ता हो, एक प्रकारले पूर्व राष्ट्रपति भन्ने पद पनि इन्स्टिट्युसन हो जसले गणतन्त्रलाई चाहिँ स्थापित गरिरहन्छ। र गणतन्त्रमा हामीले सबभन्दा धेरै हामीले भनेको चिज के हो त भन्दा शासनमा कोही पनि मान्छेको व्यक्ति र वंशजको प्राधिकार हुनु हुँदैन भनेर हामीले गणतन्त्र पक्षमा पहिलो कुरा उठेको त त्यो हो नि त, कसैको प्राधिकार। अब एउटै मान्छेको राजनीतिको प्राधिकार चाहिँ गणतन्त्रमा स्वीकार गर्न सकिन्छ र सकिँदैन नि। त्यसले गर्दाखेरि यो विषय चाहिँ उठ्नु हुँदैन भन्ने नै हो।
तर यसो माहौल हेर्दा नेकपा एमाले पार्टीभित्र नि एउटा धार चाहिँ उहाँलाई आउनुपर्छ, उहाँलाई रोक्नु हुँदैन भन्ने छ।
अब
अन्य पार्टी या माओवादीतिर हेरौँ, नेकपा एकीकृत समाजवादी पार्टीभित्रतिर हेरौँ, त्यहाँ पनि रोक्नु हुँदैन भन्ने मान्यता राख्ने नेताहरू हुनुहुन्छ। भनेको मतलब के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको एउटा पङ्क्तिले चाहिँ मागिरहेको छ, त्यो एउटा व्यवहारिक पाटो एउटा होला।
होइन, मलाई नेकपा एमाले पार्टीभित्र आफू त्यसो अहिले पार्टीमा नभएको कारणले पार्टीको आन्तरिक मामला त मलाई जान्ने कुरा भएन, तर अरू मान्छेले नि यो नितान्त नेकपा एमालेको मामला हो, नितान्त नेकपा एमालेको मामला हो।
तर खुसी अलि तपाईँको पार्टीभित्र पनि छ आज
अनि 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 एमालेमा पूर्व राष्ट्रपतिज्यू आएर र सक्रिय राजनीतिमा उहाँको इच्छा भयो र नेकपा एमाले संस्थागत निर्णय गर्यो, मानव त्यसको अध्यक्षले कमिटीले निर्णय गर्यो भने यी अरू मान्छेले न सेलिब्रेसन गरेर हुनेवाला छ न रोइलो गरेर हुनेवाला छ।
एमालेको मामिलामा।
त्यसकारण यो त नितान्त पूर्व राष्ट्रपतिज्यूको महामहिमको निजी इच्छा र नेकपा एमालेको संस्थागत निर्णयमा भर पर्ने कुराले अरू मान्छे खुसी हुनु भनेको चाहिँ कसैको जात्रा जस्तो अहिले बिचमा अहिले गाई जात्राको सिजन छ, गाई जात्रामा हामी गएर रमिता हेरे जस्तो, त्यही यसो कुनै अर्थै छैन।
तर यहाँ चाहिँ के भनिन्छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउँदै गर्दाखेरि एमालेको एउटा पङ्क्ति, नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूको एकता गराउने सबैभन्दा उपयुक्त पात्र उहाँै हो र त्यो चाहिँ यता चीनको पनि केही ग्रिन सिग्नल भएको कारणले गर्दाखेरि उहाँलाई अगाडि बढाउन चाहन्छन् अन्य नेताहरू पनि भन्ने कुरा बाहिर आएको थियो।
एकता एकदम राम्रो कुरा हो, तर हाम्रो पार्टी लगभग ठुलो घटकको कम्युनिस्ट पार्टी एकता भएर नेकपा पनि बन्या हो, तर दुर्भाग्य त्यो धेरैवटा टुक्रामा विभाजित पनि भयो। त्यसकारण सिद्धान्त, कार्यक्रम, व्यवहार, संस्कृति, इतिहास र भविष्य केही पनि कुरा नमिल्नेहरू मिल्नुभन्दा नमिलेकै राम्रो होइन र, मिलेर त झन् झर्यामझुरुम भयो नि। त्यसकारण आज यस्तो यस्ता त्यही बस्नु नि।
जुन जुन बाटोमा जो जो जहाँ छौँ त्यही बाटै हिँडौँ।
जस्तो नेकपा एमाले र माओवादी मिल्दैन थियो भने हाम्रो पार्टी विभाजितै हुने थिएन कि, होइन, हुँदैन थिएन नि।
ए
किनकि यहाँ आएर मान्छेहरूका त्यो पावरको अन्नेसेसरी डिजायर क्रेभिङले गर्दाखेरि त मान्छेलाई पर्खिन नसकेर ए यो त बहुमतको सरकार होइन, 5 वर्ष एउटै व्यक्ति भन्ने भएर आतङ्कित भएपछि न मान्छेका यी विभिन्न चिजहरूले काम गर्न दिनेलाई पनि काम गर्नेलाई पनि विभिन्न चिजले काम गरेको छ। त्यसकारण यस्तो एकताको केही पनि अर्थ छैन। एकता हो भने पहिला सिद्धान्तमा, विचारमा, कार्यक्रममा
तपाईँले भनेको भनाइलाई मान्ने हो भने त उहाँले आएर फेरि पनि साना कम्युनिस्ट पार्टी या अरू कम्युनिस्ट पार्टीलाई एकता गर्नुभयो भने फेरि कम्युनिस्ट पार्टीहरूभित्र बिचमा नै अर्को द्वन्द्व, अर्को फुट हुन सक्छ भन्ने पनि हो।
त्यो एकता हुनै सम्भव त्यो सम्भावनै छैन। किन सम्भावना छैन भने विप्लवको सी, नेकपा सीसँग माओवादी पार्टी, समाजवादी, अरू विभिन्न प्रकाण्ड कमरेडहरूको पार्टी छ, बल्सेवी एमाले नै भयो, आफैले काम गरेर आएको पार्टी छ। योसँग सबभन्दा धेरै सडकमा संवाद गर्ने मान्छे कोही छ भने त हामी छौँ नि। उहाँहरूको मनोदशा, उहाँहरूको तरिका हेर्दाखेरि के हुन्छ भने त हामीलाई थाहा छ सबभन्दा धेरै, होइन। अनि यो चाहिँ त्यहाँ एउटा चाहिँ के यो पार्टीमा चाहिँ कुनै एउटा साझा मान्छे नभएर एकता नभए हो र यहाँ, होइन? साझा मान्छे उहाँहरूले त साझा मान्छे बनाउनै सक्नुहुन्न एउटा त। अर्को कुरा उहाँहरू रुँदै गर्दा कोही साझा मान्छे हुन्छ? नेकपा माओवादीमा कमरेड होइन, नेकपा माओवादीमा तपाईँको एक हिसाबले हामी जन्मेर भर्खर हिँड्ने हुँदाखेरि प्रचण्ड कमरेड अध्यक्ष हुनुहुन्थ्यो, आज उहीँ हुनुहुन्छ, होइन?
साझा मान्छे भएर रे आज
मेरो पार्टीको अध्यक्ष पनि 2050 सालदेखि पावरमै हुनुहुन्छ। म त्यही पार्टीमा हुर्किँदै गर्दा आज एमाले हुँदै यहाँ आइपुग्दा अब अरू पार्टीको कुरा गर्ने हो भने पनि उहाँहरू हुनुहुन्छ भने त्यो मान्छेहरूबाट, उहाँहरूको बिचबाट साझा मान्छे आउन सम्भावना होला र? अनि यस्तोमा हिमालजी या म या अर्को कोही मान्छे साझा बनाउँला र? त्यो त एकदमै त्यो नहुने कुरा हो, गिजोल्ने कुरा हो।
असम्भव छ।
म त केही सम्भवै देख्दिनँ। यदि भयो भने म खुसी हुन्छु, तर यस्तो बबलिङ पानीको फोकामा खुसी भएको कुनै अर्थ हुँदैन। भयो भने नेपालका वामपन्थीहरू होइन, पश्चिम बङ्गाल जस्तै सकिएनन्, राम्रो भयो, सुशासनका कुरा गरे, अलि सामाजिक न्यायको कुरा गरे, एउटा सामुदायिक समाजवाद, कम्युनिटी बेसको समाजवादको अभ्यास गरे, अलिकति रोल मोडल काम गरे भने I will be happy नि, म खुसी हुन्छु कि ओ हामीले सिद्धान्त त हामीले यो कुरालाई विश्वास गरेका थियौँ, यो हामीले लागू गऱ्यौँ भनेर। तर यो त हुनेवाला छैन आज।
अब अलिकति तपाईँको पार्टीभित्र कुराकानी गरौँ। तपाईँको पार्टीभित्र चाहिँ अध्यक्ष र सम्मानित नेताबीचको त्यो कलह अलि अगाडि चाहिँ बाहिर छरपष्टै भएको थियो। अहिले चाहिँ उहाँहरू दुई बिच चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप नलाउने भन्ने सहमति भएको भन्ने विषय बाहिर आयो, त्यो सत्य हो?
यसो छ, उहाँहरू चाहिँ उहाँहरू बाहिर बोल्नुभयो दुईजना, अनि इन the mean time मैले पार्टीभित्र केही समस्या छ भनेर म कार्यकर्ता भेलामा बोलेँ। उहाँहरू दुईजना एउटा एयरपोर्टमा, एउटा अर्को मिडियामा बोल्नुभयो। तर म बोलेको कुरा त्यहाँ एजेन्डा भयो, किनकि म निहत्था थिएँ। उहाँहरू सार्वजनिक रूपमा एकले अर्कोलाई निकाल्ने कुरा गर्नुभयो, तर उहाँहरू चाहिँ त्यो एजेन्डा बनाउने ठाउँमा हुनुहुन्थ्यो र उहाँहरू एजेन्डा बनाउनु भएन। अनि अहिले मैले असारको 13 गतेदेखि चलेको समाजवादीको बैठक आज अस्तिसम्म चल्दैखेरि त्यहाँ रामकुमारी एजेन्डामा छलफल भएको छ। म खुसी छु किनकि म
तपाईँकै विषय लिएर छलफल भइरहेको छ आज?
भइरहेछ। अनि मिडियामा देख्नुहुन्छ त आलोचना, आत्मआलोचना गराइयो यहाँ आउँ भन्छ।
गर्नुभयो आत्मालोचना?
म त बैठकमा बोल्ने भनेरै बसिरहेको छु होइन, अब आउने अपकमिङ बैठकमा। तर मेरो सामान्य एउटा अनौपचारिक मेरो एउटा आह्वान, सम्भावना मेरो के हो भने मैले आत्मालोचित भएर मैले उठाएका विषयहरूमा नदेखा गरेर समाजवादी पार्टी मेनस्ट्रिम कम्युनिस्ट पार्टी बन्छ भने, यो आन्दोलन बाँच्छ भने म एकपटक होइन 1000 पटक, 1000 पटक होइन 10 लाख पटक, मौखिक होइन लिखित किताबै लेखेर म आत्मालोचित हुन तयार छु। तर म आत्मालोचित भएर पार्टी बन्ने होइन के, तपाईँहरूको व्यवहारले नबनेको हो। अनि आत्मालोचित हुने भाग त तपाईँहरूको हो नि। अनि तपाईँ आत्मालोचित भएर ल पुग्यो त हामी छोड्यौँ भन्ने ठाउँमा हुनुपर्ने मान्छे चाहिँ आफ्ना आत्मालोचनाका विषय एजेन्डै नबनाउने। अब म निहत्ता उहाँहरू बस्ने कमिटीमै जान नपाउने मान्छेको बैठकमा आत्मालोचना बनाएर हुन्छ? ल म 1 लाख पटक गर्छु, 10 लाख पटक, 10 करोड पटक, ल राम्रा राम्रा लेख्ने लेखकीय भएका कलम चल्ने साथीभाइ बोलाएर ल 10वटा किताब आत्मालोचनाको लेखाउँला नि त, पार्टी बन्छ?
पार्टी बन्छ भने
यदि बन्छ भने। होइन भने मैले आत्मालोचना नगरेर पार्टी बिग्रेको होइन नि, तपाईँहरूले आत्मालोचना नगरेर तपाईँहरू सही बाटो नहिँडेर होइन र पार्टी नबनेको, थ्रेसोल्ड नकाटेको।
बाहिर बाहिर
यो कुराको चुनौती तपाईँहरूले सामना गर्नुपर्ने होइन र भने क्या, मैले नगरेर हो। ल 10 लाख पटक गराउनुहोस्, म उठ बस गराउनुहोस् कति पटक
तयार हुनुहुन्छ।
होइन, मलाई बनाएर हुन्छ भने ग्यारेन्टी गर्न पर्यो नि। म 10वटा किताब बराबरको आत्मालोचना गरौँला, तर पार्टी भन्ने ग्यारेन्टी दिनुहोस् न त, म जस्ता निहत्ता मान्छेलाई गराएर। तर तपाईँ बैठकमा बस्ने, एजेन्डा बनाउने, छलफल गर्ने पदधारी मान्छेहरू जो तपाईँको कारणले कम्युनिस्ट आन्दोलन सकिएको छ, समाजमा यति धेरै लोकतन्त्र गणतन्त्र डिफेम भएको छ, अनि तपाईँका कारणले चाहिँ
तपाईँले सुनेअनुसार पार्टीभित्र चाहिँ के छलफल हुन्छ? के जस्तो व्यक्ति केन्द्रित भएर चाहिँ कसलाई आत्मालोचना गराउने, कसलाई चाहिँ के गराउने भन्ने विषयमा छलफल हुन्छ कि के हुँदो रहेछ पार्टीभित्र?
होइन।
यस्तो तपाईँले बुझ्यो?
म त पार्टीको शाखा कमिटीदेखि केन्द्रीय कमिटीसम्म, केन्द्रीय कमिटीको पदाधिकारीसम्म भएकै मान्छे हुँ नि। म विद्यार्थीको तपाईँको प्रारम्भिक कमिटीदेखि केन्द्रीय कमिटीको अध्यक्षसम्म भएकै मान्छे हुँ। मलाई त यो सब प्रकृतिका कमिटी प्रणाली विधान मलाई थाहा नभए हो र
तर तपाईँको सभामा चाहिँ तपाईँले बाहिर बाहिर गरेर पार्टीका बारेमा आलोचना गर्नुभयो तथा नाम भन्नुभयो, नेताकै बारेमा चाहिँ तपाईँले आलोचना गर्नुभयो भन्ने विषय पनि बाहिर आयो।
यसरी चलाउनु भएको छ त
अध्यक्ष नेपालकै सभालाई लिएर पनि
होइन। मेरो बारेमा असारको 24 गते गरेको निर्णय के छ भने तपाईँले कार्यकर्तामा भेलामा बोलेको विषयमा आत्मालोचना गर्नुहोस् भन्ने निर्णय गर्नुभएको छ। तपाईँले बोलेको विषय गलत भयो भन्नुभएको छैन। तपाईँले कार्यकर्ता भेलामा बोलेको विषय चाहिँ आत्मालोचना गर्ने निर्णय गराएको छ पार्टीले भन्नुभएको छ, पार्टीले निर्णय गरेको छ, पार्टी निर्णय गरेको छ, अध्यक्षसहितको इन्टायर टिमै होला।
कसले भन्नु? अध्यक्षले भन्नुभयो, पार्टीले निर्णय गरेको छ।
अनि मैले के भनेको छु, कार्यकर्ता भेलामा बोलेको कुरा आन्तरिक भेलै हो होइन, तर तपाईँहरू मिडियामा बोलेको कुरा के हो त? विराटनगर एयरपोर्टबाट झलनाथ निस्केर गए हुन्छ भन्नुभएको छ पार्टी अध्यक्षले, अनि झलनाथ कमरेडले अर्को थोक बोल्नु भएको छ। ए उहाँ होइन, तानाशाह त अब त्यो कुरा ठुलो कुरा होइन होइन, किनकि त्यस कारण के हो भने म पार्टीमा आज पनि के भन्छु भने पार्टीमा समस्या मेरो कारणले हो कि अरूको कारणले भएको छ, जो समस्या भएको छ त्यहाँबाट समाधान खोज्नु पर्यो कि म जस्ता मान्छेबाट समाधान खोजेर हुन्छ भने के।
निरङ्कुश तानाशाह भन्नुभएको छ उहाँलाई पनि। तपाईँ पनि त एउटा चाहिँ प्रभावशाली नेत्री हुनुहुन्छ, युवाको एउटा आस्था र चाहिँ आशाको केन्द्र हुनुहुन्छ।
अनि ल ठिक छ होइन हिमालजी, होइन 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 होइन, तपाईँले भन्नु ल म बोलेर समस्या भयो त, म नराम्रो मैले गलत कुरा बोले हो त, हामीले पार्टी थ्रेसोल्ड पनि काटेन, हामीले पार्टीका आजका आवश्यकता मुद्दा उठाउन पनि सकेनौँ, जनताको बिचमा जानै सकेनौँ, सङ्गठन विस्तारै गरेनौँ, आन्तरिक रूपमा जनसङ्गठनहरू विवादले यति थिलो थिलो पार्यौँ, चल्दै चलेन।
तपाईँले पार्टीका चाहिँ विरुद्धमा या नेताका विरुद्ध बोल्नुभयो भने त्यो पनि ठुलो अर्थ राख्ला नि।
तर चल्ने गरी काम गरौँ भनेको कुरा यदि मैले गलत हो भने योभन्दा राम्रो कुरा तपाईँहरूले गरिरहनु भएको छ र पार्टी बनाएको छ भने बनाएर देखाउनु पर्यो क्या, होइन भने मैले गरेको कुरा गलत पनि होइन भने मलाई आत्मालोचना बनाएर भयो र
तपाईँको पनि अब तपाईँ के गर्नुहुन्छ? तपाईँले अघि भनेको कुरा हो, यदि तपाईँ आत्मआलोचना गरेर पार्टी बन्छ, पार्टी चाहिँ परिष्कृत हुँदै जान्छ भने तपाईँ आत्मआलोचना गर्न तयार, यदि पार्टी बन्दैन भने तपाईँ आत्मआलोचना गर्नका लागि तयार हुनुहुन्न, यति चाहिँ बुझौँ।
होइन। त्यो तपाईँले यस्तो यसलाई मेरो यो सार्वजनिक एक प्रकारको चुनौती हो कि कार्यकर्तालाई आत्मालोचित बनाएर लखेटेर इतिहासमा काहीँ पार्टी बनाएको छैन के।
निर्णय गर्यो नि त पार्टीले।
समस्या त नेतृत्वमा छ नि त, त्यस कारण त्यहाँ हेर्ने हो कि पार्टीको बैठकमा यो एजेन्डा बन्न पर्छ भन्ने लाग्छ मलाई। किनकि यो बिचमा करिब करिब 1-1.5 महिना म काहीँ बोले पनि छैन पार्टीले जुन निर्देशन जारी गरिसकेपछि, तर उहाँहरू नै बोलिरहनु भएको छ। त्यही कारणले यति चिज चाहिँ मैले त बोल्नु पनि पर्यो, किनकि मैले फेरि पर्सनली कसैलाई कोट पनि दिएको छैन।
पार्टीले निर्णय गरे पछाडि।
त्यो भएर तलका मान्छे सदस्यलाई आत्मालोचित बनाएर अनुशासनमा राख्ने तरिका हो, तर समस्या तल छ कि माथि छ भन्ने कुरा हो कि।
तर जस्तो एउटा प्रश्न गरेँ नि, यो बिचमा 4 वर्षका बिचमा पार्टीभित्र पनि पार्टी विभाजन हुँदैछ भन्ने, कहिले किशन श्रेष्ठकोले पार्टी विभाजन गर्दै हुनुहुन्छ भन्ने विषय बाहिर आउँछ, कहिले चाहिँ प्रेम हालेको विषय आउँछ, कहिले तपाईँकै विषय पनि आउँछ। यो 4 वर्षको बिचमा नेकपा एकीकृत समाजवादी पार्टीभित्र किन यति धेरै समस्याहरू आएको, पार्टीको आन्तरिक त्यो एउटा चाहिँ द्वन्द्व किन यसरी चाहिँ उत्कर्षमा पुगेको, नेतृत्वको कमजोरी या भित्र चाहिँ अन्य नेताहरू चाहिँ ले मिलाउन सक्नु भएको छैन, के भएको छ यो हुन चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
यो पार्टीको रूपमा फर्म हुनै दिएन, गराउनै चाहिएन, अनि यो पार्टी नै बनेन।
ए
जब पार्टी एउटा पार्टीको फर्मेटमा जान्न नि, त्यस पछाडि अनि व्यक्ति व्यक्तिहरू ठोकिन्छन् कि। जस्तो एउटा परिवार पनि जसले प्रगति गर्छ नि त्यो परिवारमा कलह कम हुन्छ क्या, जसको सत्यानाश हुन्छ नि भाइ भाइमा मुद्दा हालिरहेको हुन्छन्। त्यतै हो यो पार्टी भने नि देश भने नि परिवार जस्तै हो क्या। यो चिज कसरी चलाउने भन्ने कुरा हो। त्यस कारण हामीले चलाउन, हामीले पार्टीको रूपमा यसलाई डेभलप गरेर पार्टीकै हिसाबले चल्न नसकेकै कारणले हो यो भएको चाहिँ।
एउटा कुरा चाहिँ तपाईँलाई सिधा, अब धेरैले तपाईँको चाहिँ युवाको आवाजको रूपमा तपाईँलाई लिनुहुन्छ, तपाईँ सशक्त चाहिँ रूपमा चाहिँ आफ्ना विचार प्रष्ट रूपमा भन्न सक्ने नेता पनि हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ पार्टीभित्र अग्रणी भूमिका निर्वाह गर्न नसके जस्तो तपाईँको व्यक्तिगत कारणले कि पार्टीले कुनै भूमिकै नदिएर हो के जस्तो लाग्छ यसमा चाहिँ?
अब मैले के अरे भूमिका राजनीतिमा त आफै बनाउने हो, यो दिँदा पनि दिँदैनन् कसैले, आफै बनाउने हो, खोज्नु पनि परेन, आफ्नो भूमिका आफै निर्वाह गर्ने हो।
खोसेर पनि लिने हो कहिलेकाहीँ। ठिक छ।
अब मेरो हिसाबले मेरो भूमिका निर्वाह गरेको छु। पार्टीको अफिसियल ठाउँहरू पद तत्त पदहरूमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले काम गर्ने हो। म तत्त पदमा छैन, म त चुनाव उठेँ हारेँ, अनि त्यो कारणले त मैले मेरो आफ्नो सीमा जति हो त्योभित्र आफ्नो काम चाहिँ गरि नै रहेको छु। त्यसकारण अरू बाँकी त उहाँहरूको कुरा भयो।
एउटा मलाई लागेको प्रश्न चाहिँ क्या हो भने तपाईँ जस्तो अब युवा पुस्ताको एउटा आइडलको रूपमा पनि लिन्छन् होइन, धेरैले तपाईँलाई चाहिँ भावी महिला प्रधानमन्त्रीको रूपमा पनि धेरै समय त्यो तपाईँका बारेमा चर्चा पनि हुने गर्थ्यो।
Thank you.
अहिले चाहिँ त्यो जुन तपाईँलाई भावी प्रधानमन्त्रीको रूपमा हुने चर्चा अलि बिस्तारै डाउन भए जस्तो, अलि मत्थर भए जस्तो सुनिन्छ नि, किन?
यस्तो सब के छ भने एउटा जीवन चल्नको लागि मुटु चल्नुपर्छ होइन। मुटुको चलाइ कस्तो हुन्छ, तल माथि छोटा लामा धर्का हुन्छ नि, त्यही त जीवन हो। मेरो राजनीतिक जीवनमा पनि तल माथि अप्स एन्ड डाउन धेरै थोक छ नि त अहिले। जुन कुरा सरल हुनै सक्दैन, मुटुको इसिजी जस्तै सिधा लाइन भयो भने त फ्ल्याट भयो नि त, मान्छेको जीवनै हुँदैन। त्यही कारण यो अप्स एन्ड डाउनले धेरै कुरा सिकाएको छ, सिकेको छु र यो नै जीवन हो। त्यसले गर्दा यो जीवन व्यक्तिगत पनि हो, सार्वजनिक पनि हो, राजनीति पनि हो। त्यसले गर्दा म अब यो चाहिँ मेरो
तपाईँको राजनीतिक जीवनको तपाईँ जुन एउटा चाहिँ लयमा हुनुहुन्थ्यो, त्यो लयबाट यो 4 वर्षका बिचमा चाहिँ अलिकति म निष्क्रिय भएँ कि अलिक डाउन भयो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
ल होइन, निष्क्रियता म होइन, निष्क्रियता होइन, किनकि निष्क्रियता छँदै छैन। म आफ्नो काम त गरेकै हुन्छु, तर काम भनेको कस्तो हुन्छ भने कामको हामीले स्कुलमा पढ्थ्यौँ नि विज्ञानमा, काम भनेको के हो त्यसको परिभाषा थियो नि होइन। काम भन्नको लागि त एउटा निश्चित समयमा निश्चित तौल बोकेर निश्चित दूरी पार गर्न पऱ्यो नि त होइन। त्यो दूरी पार गर्ने कुरामा के भयो भने कामको परिभाषाभित्र समाजवादीको काम भन्ने चिजमा चाहिँ मैले कम भूमिकामा म रहेँ, तर मेरो आफ्नो जीवनको लागि काम भन्ने कुराका लागि त म काम गरिरहेको छु। त्यस कारण काम पनि त्यसको बेनिफिट प्रत्यक्ष कसले ल्याएको छ भन्ने कुरा हो। मेरो जुन सक्रियता, क्यालिबर, यो हाम्रो कलेक्टिभ, हाम्रो टिम मोबिलाइजेसनले पार्टीले आफूलाई अलिकति रिगेन गर्ने अवस्था चाहिँ हुन सक्थ्यो। तर हाम्रा युवा विद्यार्थी सारा मोर्चाहरू विवादमा, समानान्तर गतिविधिमा यसरी भएको भएर यो मिलाउन पनि नेतृत्व चाहनुहुन्न उहाँहरू होइन। आलोचना त हामीलाई बनाउनुहुन्छ, उहाँहरू चाहिँ मिलाउन चाहनुहुन्न कि। त्यसकारण मेरो कुरा के हो भने हामीले आत्मालोचना भएर हुने मामलै होइन यो। समस्या तपाईँमा छ, उपचार मलाई खोजेर कहाँ हुन्छ भन्ने त्यही भएर हो।
भनेको मतलब नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ अब ती भनौँ एउटा चाहिँ वरिष्ठ नेताहरू र पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू उहाँहरूको पेन्सनको पार्टी जस्तो ढङ्गले अगाडि बढ्ने हो कि भन्ने खतरा छैन?
खासै धेरै टिप्पणी नगरिहालौँ। यो पार्टी, म त्यही पार्टीमा छु, खतरा पार्टी बन्छ, क्रान्तिको नेतृत्व गर्छ भनेर लागेको छु म, कसरी त्यसो भन्नु?
तर बन्दैन।
पार्टी बन्ने फेरि एउटा यसले समय लिन्छ, प्रक्रिया छ योबाट।
अवश्य अवश्य हामी अलि निष्कर्षतिर यसको यो विषयको निष्कर्ष। अब तपाईँको सभालाई लिएर नि मैले एउटा कुरा तपाईँलाई भने होइन, तपाईँको राजनीति भविष्य एउटा बोकेको चाहिँ एउटा नेत्री हुनुहुन्छ, जुझारु हुनुहुन्छ, सशक्त हुनुहुन्छ होइन, तपाईँबाट नेपाली जनताले पनि केही अपेक्षा गरेका छन् होइन। त्यो हिसाबले अब तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीभित्रै रहिरहनु भयो भने भोलि तपाईँले अरू नेताहरूले भने जस्तो त्यो पार्टी नै नबन्ला या त्यो पार्टी नबन्ला भन्दा पनि त्यो पार्टी सशक्त रूपमा चाहिँ कम्युनिस्ट पार्टीको रूपमा चाहिँ विस्तारित नहोला, त्यो हिसाबले तपाईँहरू जस्ता युवा नेताहरू जो देश बनाउने भनेर हिँड्नु भएको छ, तपाईँहरूको राजनीतिक भविष्य पनि त अन्धकार होला नि त्यसरी होइन र?
व्यक्तिको राजनीतिक
पार्टीसँग त व्यक्तिको नेताको नि त भविष्य निर्भर रहन्छ
व्यक्तिको भविष्य र व्यक्तिगत लाभ, व्यक्तिगत प्राप्ति भनेर चाहिँ यो सङ्घर्षमा लाग्या होइन।
भनेर मैले होइन, त्यसका माध्यमबाट जनताले प्राप्त गरेको कुरा जोड्नु खोजेँ मैले।
यहाँ चाहिँ धेरै चिज गुमाएर, धेरै चिज गुमाउन तयार भएर त्यो 10-12 वर्षको उमेरदेखिको कुरा सोचौँ न, लाएको भएर के प्राप्ति भयो र भएन भन्ने कुराको हिसाब किताब पनि राख्दिनँ, भविष्यमा पनि राख्दिनँ, हिजो पनि थिएन। समाजमा के योगदान गर्ने भन्दा जति बेला हाम्रो पार्टी विभाजन भयो, नेकपा एमाले विभाजन भएर समाजवादी भयौँ, हामीले एउटा ठुलो डेमोक्रेटिक स्पेसलाई बिगारेछौँ। त्यो चाहिँ मलाई महसुस हुन्छ। हामी सहितको मान्छेले, म मात्रै होइन, इन्टायर हामीले जति मान्छे त्यसमा काम गर्दै थियौँ त्यसले अलिकति हामी बिगारेछौँ, जसले गर्दा आज मास स्केलमा मान्छेको फ्रस्ट्रेसनलाई बढावा दिनको लागि त्यहाँ थोर बहुत हाम्रो पनि भूमिका भयो। आज म फर्केर हेर्दा के भन्छु भने एकपटक एउटा फरक फरक ठाउँबाट एउटै भूमिकामा सामूहिक प्रयास गरौँ न, सबै सँगै भइन्छ भन्ने छैन, तर एजेन्डा साझा पनि हुन सक्छन्, त्यहाँबाट काम गरौँ।
एजेन्डाको ढङ्गले सँगै अगाडि बढ्ने कुरा गर्नुभयो तपाईँ होइन?
म चाहिँ त्यही कुरा गर्छु, किनकि हामीले कतिपय सामूहिक इनिसिएटिभ थिए डिफ्रेन्ट दलमा पनि। हाम्रो पुस्ता होला कि फरक पार्टीभित्र पनि यति मिठो हार्दिकता भएको, यति राम्रो अन्तर्सम्वाद हुने हाम्रै पुस्ता हो। हाम्रो नेताहरूमा त्यस्तो छैन। आज पनि गफ गर्दाखेरि उहाँहरूले चाहिँ एक अर्काको बिचमा अविश्वास गर्नुहुन्छ क्या, तर हामीहरूको बिचमा जति गफ हुन्छ नि विश्वासका साथ कुरा हुन्छ, एकले अर्कोलाई भर्चुअल्ली धोका नदिने गरी नै कुरा भइरहेको हुन्छ क्या। त्यसले गर्दा हामीले डेमोक्रेटिक स्पेसको लागि, इन्टर पार्टी डेमोक्रेसीको लागि, अलिकति समाजमा एउटा लोकतन्त्र, सुशासन होइन, यसको एउटा सामाजिक रूपान्तरणको प्रक्रियामा हामीले योगदान गर्नलाई हाम्रा निश्चित कार्यसूची र कार्यदिशाहरू छन्। त्यसमा एउटै पार्टीमा त रहेनौँ, तर फरक पार्टी फरक पार्टीमा पनि एउटै एजेन्डामा काम गर्न सक्छौँ। हामीले बसेर संवाद गरौँ, काम गरौँ, समाधान संवादबाटै सम्भव छ, किनभने संवाद गरेनौँ भने चाहिँ हुँदा पनि हुँदैन। त्यसले गर्दाखेरि म यो कुरा भन्छु त अहिले कुन ठुलो कुन सानो पार्टी भन्ने भन्दाखेरि पनि अहिले एउटा विश्वास फर्काउन आवश्यक छ मान्छेहरूलाई। आज म भन्छु कि खासमा पुराना दलहरू, पुराना नेतृत्वको प्रति जनताको जनविश्वास चाहिँ घटेर गएको बेलामा चाहिँ सबै उस्तै हुन् भन्ने एउटा न्यारेटिभ बनिरहेको बेलामा सबै उस्तै होइनन्, सबै उस्तै होइनन्, तर सबै फरक हुन् र सबै डिफ्रेन्ट हुन् र उनीसँग एउटा फरक क्षमता छ र हामीले केही सामूहिक काम गरौँ भन्ने कुरा चाहिँ बनाउन सकिन्छ कि केही विचारधारात्मक काममा गर्न सकिन्छ।
वितृष्णा बढेको छ अहिले हेर्दा। अहिले निष्कर्ष चाहिँ एउटै प्रश्नबाट, अहिले नेकपा एकीकृत समाजवादी पार्टी र तपाईँ बिचको एउटा फरक, या तपाईँ कति टाढा हुन्छ या नजिकै हुनुहुन्छ, कस्तो छ अवस्था चाहिँ?
होइन, म पार्टीमा बरु बिचको अघिल्लो वर्ष चाहिँ अलिक कम, मेरो डाइरेक्टली कामको जिम्मेवारी पनि खास थिएन, अलिक कम।
अहिले जिम्मेवारी पनि आउनु भएको छ
अहिले म काममै छु, त्यस्तो पार्टीमा अहिले म त्यस्तो टाढा छैन, तर त्यही भएर त म पार्टीको बैठकमा भेलामा गइरहेको हुन्छु, आफ्नो कुरा गरिरहेको हुन्छु। कुरा गर्दाखेरि चाहिँ रियालिटी एउटा छ, अर्को कुरा गर्नै आउँदैन कि मलाई खासमा। अब म मगरको छोरी पनि भएँ, अनि म अलिकति रियलिस्टिक पनि भएँ। हामी सत्य कुरा भन्दै पनि आयौँ, सत्य भनेको फेरि सापेक्षित हुन्छ, त्यही कुरा भन्दै पनि आयौँ। त्यसले गर्दा मलाई चाहिँ एउटा चिज भइरहेछ, अर्को चिजबाट गफ गर्नै नआउने।
मैले
त्यो तपाईँसँग म कति दिन गफ गर्ने भन्दा मैले स्किप गरिरहेको छु त, किनकि जुन कुरा तपाईँ गराउन खोजिरहनु भएको छ मलाई गर्न मनै छैन क्या, त्यही भएर पनि हो। अनि म चाहिँ अलिकति
जे हो त्यसमा तपाईँ रियालिटीमा जानुहुन्छ,
रियालिटी कहिलेकाहीँ फेरि सधैँ रियालिटी चाहिँ बोलेर पनि नहुँदो रहेछ, किन एउटा भनाइ छ नि, सत्यम बुर्यात प्रियम बुर्यात भने जस्तो कि सत्य पनि बोल प्रिय पनि बोल भनेर मान्छे एउटा शास्त्रमै लेखिया रहेछ होइन।
कतिपय कुराहरू आन्तरिक कुराहरू पनि हुन्छन्, गोपनीयताको कुराहरू हुन्छन्।
अनि सत्य पनि बोल्ने र प्रिय पनि हुने दुइटै एक अपोजिट काम हो, तर राजनीतिकर्मीले त्यही गर्न पर्ने रहेछ। तर त्यही गर्ने सिप चाहिँ नभएको मान्छे हुँ म।
ल अब अलिकति अन्त्यमा एउटै प्रश्न गरेँ। अब समग्रमा अहिले तपाईँले देशको राजनीतिक, आर्थिक, सामाजिक यो परिवेश हेर्दै गर्दाखेरि हामी कहाँ छौँ, कहाँ पुग्यौँ, कस्तो अवस्थामा छौँ, नेपाली चाहिँ यो समाज, यो राष्ट्र कहाँ छ, तपाईँलाई के लाग्छ?
हामी हिजोभन्दा पक्कै फरक ठाउँमा छौँ।
तर फरक ठाउँमा भएर हाम्रा जे जे चिजहरू छन् त्यो चिजलाई हामीले जनतालाई राम्ररी बुझाएको छैनौँ। फेरि अहिले जे चिज कुशासनको भ्रष्टाचारको भएको छ त्यो डरलाग्दै भएको छ। किनकि मैले यो वर्षको नीति कार्यक्रममा चाहिँ अब वैधानिक हिसाबले कार्यक्रमहरू कब्जा गर्ने जे कामहरू भएको छ, अब यसका प्रति मेरो एकदमै धेरै एउटा अब्जेक्सन छ। अब यसलाई त्यही भएर एक थरी मान्छेबाट चल्दैन भन्ने कुरा त सत्य हो। एक थरी एउटा पुस्ताको मान्छेबाट अब चल्दैन भन्ने कुरा चाहिँ सत्य हो।
अब चल्दैन।
किनकि यो वर्ष प्रदेश, स्थानीय र सङ्घको कार्यक्रम हेरिसके पछाडि त वैधानिक छ कार्यक्रम त, तर वैधानिकता बनाइएको हो नि त, कार्यक्रमको स्वार्थ के छ भन्ने हेर्न पर्यो नि त। त्यसले गर्दा म त्यो ठाउँमा चाहिँ म
तपाईँले एउटा निष्कर्ष निकाल्नुभयो, यो एउटा पुस्ताबाट अब सम्भव छैन भन्ने तपाईँको निष्कर्षपछि अबको बाटो के, अब के गर्ने, कसरी अगाडि बढ्ने त?
अब एउटा हो, अब मैले पहिला यो हाम्रा केही साथीहरूले त्यो बेला वैकल्पिक पार्टी खोल्ने भन्थे 70-72तिर। म चाहिँ वैकल्पिक पार्टी होइन, मेन स्ट्रिम पार्टीमा हस्तक्षेप गरौँ भन्थेँ क्या त्यो बेला। त म त मेन स्ट्रिम पार्टीमै थिएँ त्यो बेला। त्यसले गर्दा अहिले पनि म के भन्छु भने मेन स्ट्रिम पार्टीमा राम्रा ब्रेनहरूले, राम्रो लिडरसिपले अनि राम्रो क्षमता राख्ने मोरल्ली नैतिकवान मान्छेहरूले नै संस्थागत पार्टीमा स्पेस क्रिएट गर्ने हो। किनकि यो पार्टीहरू त इभोल्युसनरी के प्रक्रियाबाट आएको हो नि त होइन, यो खहरेबाट आएको होइन। अब यिनै पार्टीहरू ढिलो चाँडो सानो ठुलो जस्तो साइजमा भए पनि टिक्ने पार्टी यिनीहरू नै हुन्।
भनेको अहिले नै मेजर पार्टीहरू नै अबको विकल्प हुन् कि अहिले विकल्प बनेर आएका पार्टीहरू विकल्प हुन सक्छन् त?
तर यो पार्टीमा नेतृत्वमा
के देख्नु भएको छ?
यसमा चाहिँ पार्टीको नामको कुरा भन्दा पनि यहाँनिर के हो, लिडरसिप कसरी आयो भन्ने कुरा हुन्छ क्या। त्यसले गर्दा यहीँभित्र एउटा नैतिकवान नेतृत्व चाहिँ यहाँभित्र खोज्ने हो। त्यसकारण यहाँ दल पुराना भएको होइन, दलको नेतृत्व जीर्ण भएको हो कि, अनि जीर्ण नेतृत्व फेर्ने हो कि, दल फेर्ने भने होइन।
अबको चाहिँ निष्कर्ष यो हुनुपर्छ।
त्यही नै हो, त्यसरी जाउँ। जस्तो अहिले त्यसो गर्नको लागि जसका एजेन्डा जसलाई सुन्छन् ती सबै फेरिनुपर्छ जरुरी पनि छैन, तर जो आउटडेटेड भए फेर्नु पर्यो नि। डेट एक्सपायर भएको सिटामल त खानु हुँदैन, एन्टिबायोटिक खानु भएर भएन नि त। त्यसले गर्दा जो चाहिँ आउटडेटेड हुनुभयो, समाजलाई अब उहाँले चाहिँ लिड गर्नै सक्नुहुन्न भने त्यस्तोहरूलाई हामीले किनारा त्यो घरमा पनि डेट एक्सपायर औषधिलाई हामीले बास्केटबाट हटाउँछौँ नि, त्यो सबै दलबाट त्यसै गरौँ। यसो भन्नुको अर्थ मैले यसलाई उमेरको मापदण्ड राखिरहेको छैन, त्यसको नैतिकता, त्यसको चरित्र, त्यसको सोच, त्यो आएको सब तरिकाहरूबाट हेरेरै भनिरहेको छु। त्यसो गर्दा बास्केटबाट आउटडेटेड चिजहरू सबै हटाउँदै जाऊँ त, सबैले मेहनत गरौँ न एकचोटि। फेरि मेरो मतलब यो होइन कि सबै पुराना खराब हुन् पनि होइन, पुरानामा पनि केही असल छन् जसले सपना पनि देखाउँछन्, केही नयाँ भएर पनि खराब छन् होइन। त्यसकारण त्यो पुराना र नयाँको पनि त्यति धेरै ठ्याक्कै मिसमा छैन। तर जसले आजको सन्दर्भलाई बोक्न सक्नु भएन, बिस्तारै तपाईँहरूले मार्ग प्रशस्त गरेकै राम्रो हुन्छ। त्यो त मैले सक्दिनँ भने पनि गर्ने हो नि, म उमेरले अझै म फोर्टिजमै छु भनेर भएन नि त होइन। त्यो हो नि त कुरा। मेरो सान्दर्भिकता सकिँदाको दिन मैले नि सक्नु छोड्नुपर्छ।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हिमालजी।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्री। आज हामीले विशेष गरी अहिलेको देशको समसामयिक विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। नमस्ते।
This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ city express.
It's an AP1 presentation.